एउटा फ्रड समूहले चाहिँ एउटा जस्तो कि अब देशै एउटा त्यस्तो अवस्थामा गइसकेपछि त अब बाहिरको शक्तिले त कब्जा गर्न सक्छ भन्ने एउटा त्यो कन्सेप्ट बनाइदियो क्या हामीलाई।
आर्मीसँग सबभन्दा पहिला तपाईँहरूभन्दा पनि अगाडि वार्ता गर्न पुग्नुको कारण के हो सुधन गुरुङको, केही पत्ता लगाउनु भयो?
हामी त्यही कुरामा त कन्फ्युज छु त सर, कसरी के भयो भन्ने कुरा कि हामी स्वयं उसलाई अब आफ्नै आँखा अगाडि चाहिँ हामी भोलिन्टियर हो, हामी पानी बाँड्न गयो साथीहरू ल गर्नुपर्छ भनेर चाहिँ ऊ हाम्रो अगाडि अगाडि हिँड्थ्यो फेरि।
फर्स्ट डेको आन्दोलन सिद्धियो, सेकेन्ड डेको आन्दोलन सिद्धियो, सेकेन्ड डेको बर्बादी पनि सिद्धियो।
हजुर।
अब त्यो रातिदेखि चाहिँ के भने अब सरकार छैन भन्ने स्थिति भयो देशमा, किनभने सरकार प्रधानमन्त्रीले राजीनामा दिइसकेको थियो, मन्त्रीमण्डल विघटन भइसकेको थियो, कसले देश चलाउँदैछ भन्ने कुरा लगभग लगभग केही घन्टा 8, 9, 10 घन्टासम्म कसैलाई पनि थाहा थिएन।
हजुर।
तर पछि के भने आर्मीले कोअर्डिनेसन गर्दैछ भन्ने कुरा बाहिर आयो।
एकदम सर।
तपाईँहरूलाई पनि जेनजीहरूलाई चाहिँ तपाईँहरूको समूहको हो, लिडरको हो, तपाईँहरू हामीसँग वार्ता गर्न आउनुहोस् भनेर आर्मीले भन्यो भन्ने कुरा हामीले बाहिर सुन्यौँ। तपाईँ त त्यो आर्मीले चाहिँ वार्ता गर्न बोलाएको ठाउँमा टिममै तपाईँ पनि हुनुहुन्थ्यो, के भयो त्यहाँनिर अलिकति बताउनुहोस् न।
हजुर। यस्तो थियो सर, अब सेकेन्ड डेको त्यो आन्दोलन सकिसकेपछि आर्मीले चाहिँ या आर्मी हेडक्वार्टरबाट चाहिँ त्यो जेनजीलाई चाहिँ वार्ताको लागि बोलाइसकेपछि हामी बिहान मर्निङमा चाहिँ हाम्रो लगभग दुई चारजना साथीहरू उताबाट चाबेलबाट आउँदै थियो हाम्रो टिमहरू। अनि त्यसपछि म चाहिँ कलङ्कीबाट हिँडेर आएँ। त्यसपछि आइसकेपछि 8 बजी ठ्याक्कै हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि जङ्गी अड्डा अगाडि पुगिसकेपछि भित्र पहिल्यै स्वयं चाहिँ तपाईँको सुधन गुरुङहरू उनीहरू चाहिँ पहिल्यै भित्र गइसकेको रहेछ। ल त्यहाँ जान दिनुपर्छ भनेर हामीले कुरा गरिसकेपछि ल ठिक छ भनेर नाम टिपाइदिनु भयो पाँचजनाको। पाँचजनाको नाम टिपाइदिइसकेपछि हामीलाई दिनभरि वेट गराइयो क्या सर, हामीलाई जान दिएन।
यहाँनिर अलिकति रोकेँ ल मैले तपाईँलाई। जस्तो सुधन गुरुङको नाम लिनुभयो तपाईँले, त्यो आयोजकहरूको लिस्ट हेरेको थिएँ मैले, त्यो आन्दोलन आयोजकहरू, आयोजकको लिस्टमा सुधन गुरुङको नाम छैन।
हजुर।
सुधन गुरुङकै पनि मैले कता कता इन्टरभ्यू क्लिपहरू हेरेको थिएँ, हामी चाहिँ भोलुन्टियरको रूपमा मात्रै त्यो आन्दोलनमा सरिक भएका थियौँ, हामी आयोजक थिएनौँ भनिरहेको छ। अब आयोजक पनि नभएको भोलुन्टियर भएको मान्छे आर्मीसँग सबभन्दा पहिला तपाईँहरूभन्दा पनि अगाडि वार्ता गर्न पुग्नुको कारण के हो सुधन गुरुङको, केही पत्ता लगाउनु?
त्यही कुरामा त कन्फ्युज छु त सर, कसरी के भयो भन्ने कुरा कि हामी स्वयं उसलाई अब आफ्नै आँखा अगाडि चाहिँ हामी भोलिन्टियर हो, हामी पानी बाँड्न गयो साथीहरू ल गर्नुपर्छ भनेर चाहिँ ऊ हाम्रो अगाडि अगाडि हिँड्थ्यो फेरि। उसले फेरि साथ पनि दिएको हो क्या। जुन जुन मोमेन्टमा चाहिँ लगभग लगभग तपाईँ झडप हुनुभन्दा अगाडि चाहिँ लगभग तपाईँको सँगै थियो, ऊ सँगै थियो। त्यसपछि ठ्याक्कै उसलाई त डाइरेक्ट तपाईँको त्यो देखेको, डाइरेक्ट तपाईँको जङ्गी अड्डामा देखाएको सर। जङ्गी अड्डामा कस्तो भयो भने तपाईँको अब
तपाईँहरूभन्दा अगाडि सुधन गुरुङको टिम कसरी जङ्गी अड्डा पुग्यो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छैन।
थाहै छैन क्या सर। जब हामीलाई 5 बजे भित्र बोलायो, बेलुकाको कुरा है सर, दिनभरि हामीलाई जान्दैन, जान नदिएपछि उनीहरू त 8 बजीभन्दा पहिल्यै गइसकेका रहेछ बिहानको मर्निङमा। भनिसकेपछि त हामी यत्रो दिनभरिको त्यत्रो टाइममा त भित्र त के के हुन्छ के के हुन्छ सर भन्नु त। त्यत्रो तपाईँको एकछिनमै त त्यत्रो सत्ता पलट हुन्छ भने त प्लानिङहरू त कति हुन सक्छन्। भनिसकेपछि तपाईँको अब हामीले 5 बजी भित्र बोलाइसकेपछि अब एकैछिन म देख्दाखेरि त म आफै छक्क परेको सर, यिनीहरू के गरिरहेछन् यहाँ भन्ने त्यो मेरो दिमागमा खेल्यो।
अब तपाईँहरू भित्र पसिसकेपछि जस्तो सुधन गुरुङहरू पहिल्यैदेखि थिए, अरू पनि केही ग्रुपहरू थिए, भित्र के भयो त्यस पछाडि?
त्यसपछि कस्तो थियो भने हामीलाई एज अ भित्र चाहिँ कोरमा राख्ने या त अब पर्सनली कुरा गर्ने या त देशको लागि कसरी काम गर्ने त्यो कुराहरूमा भन्दा पनि या उनीहरूको भित्र के सेटिङ भएको थियो त्यो कुराहरू हामीलाई गरेनन् जस्तो चाहिँ लाग्छ सर है। हामीलाई चाहिँ नर्मली जस्तो कि उहाँहरूसँग बसालेर चाहिँ यही सुधन गुरुङ चाहिँ यो टिमको लिडरसिप हो, यो जेनजीको मुभमेन्टको चाहिँ लिडरसिप हो भन्ने एउटा माहौल बनाइदिएको थियो क्या त्यहाँभित्र। कुनै पनि कोर्डिनेसन गर्दाखेरि कुरा गर्दाखेरि अब चाहिँ त्यो तपाईँहरूले उसलाई भित्र जाँदाखेरि पनि उहाँलाई सोध्नुपर्छ, अनि त्यो उहाँहरूसँग आउनु न, उहाँलाई भन्नु न, उहाँले के भन्नुहुन्छ त्यसपछि जानुपर्छ भन्ने त्यस्तो टाइपको माहौल बनाइसकेको थियो कि सर।
भनेको आर्मीकै मान्छेहरूबाटै तपाईँहरूलाई भन्दाखेरि सुधन गुरुङ चाहिँ यहाँको लिडर हो, तपाईँहरू केही कुरा ल्याउनु पर्ने छैन, सुधन गुरुङको थ्रुबाट ल्याउनुहोस् भन्ने खालको कुरा गरे तपाईँलाई?
हजुर। ओ कुनै कुनै जस्तो कि एक दुईजना साथी आर्मी साथीहरूकोबाट त्यो कुराहरू चाहिँ आएको थियो, किनभने तपाईँको अब त्यो फ्याक्ट कुरा हो नि त सर। उहाँहरूले त्यो भनिसकेपछि त अब हामी जस्तो एउटा नर्मल एउटा युवाहरू त एउटा त्यो त सोच्न नसक्ने भइहाल्छ नि सर। त्यो अवस्थामा जस्तो कि तपाईँको जेनजीलाई सबैले एकताको लागि वार्ताको लागि बोलाएको छ, देश विकास कसरी गर्ने अब के गर्ने भन्ने कुराहरूमा बोलाएको छ भने त हामी पनि त बोल्न पाउँछौँ नि त सर, हो कि नै भन्नु त? कसरी जाने के गर्ने भन्ने कुरा त हाम्रो पनि त थियो, हामीले पनि त तपाईँको कुरा गर्न सक्थ्यौँ होला नहोला। तपाईँको हाम्रो कुरा नमान्ला अरे, जे जसलाई बेटर गर्न सक्छ, जसले बेटर दिन सक्छ त्यसको लागि त्यो मान्छेलाई अगाडि सार्नु त पर्यो नि त। त्यो कुराहरू हाम्रो कुरा अब त्यहाँ जाँदाखेरि चाहिँ उसलाई देख्दाखेरि चाहिँ हामी चाहिँ एउटा कन्फ्युजमा चाहिँ परेकै हो सर, किनभने तपाईँको त्यो रियल थिएन एउटा चाहिँ कसरी चाहिँ एउटा उनीहरू चाहिँ एउटा त्यो सिस्टम बनायो, त्यो हामीलाई पनि थाहा भएन क्या सर।